जलढका टेलिभिजन।
एउटा ट्यागलाइन छ, कमानेको छोरा, एकदमै चाणचित ट्यागलाइन छ। उहाँले बगानेलाई, बगानको मान्छेलाई इमोसनल बनाउनको निम्ति विशेष गरी यो ट्यागलाइन युज गरेको भन्नमा कुनै गल्ती नहोला। तर आज तपाईँहरू समक्ष स्वयं बगाने छ, म एक बगाने हो, यस टी गार्डनको बगाने हुँ। म तपाईँहरूलाई सत्य कुरा भन्छु, हामी त्यसै यो जग्गामा आउनु परेको होइन। आज तपाईँहरूले जुन प्रकारले काम गर्नुभयो, यदि सबै कुरा तपाईँहरूले ठिक गरिदिनु भएको भए आज हामी यहाँ आएर चिच्याउनु पर्ने थिएन। आज एउटा बगाने तपाईँहरूको समक्ष सत्य कुरा भन्नुको लागि आउनु पर्ने थिएन। हेर्नुहोस्, हाम्रोमा जब जब इलेक्सन आउँछ, यो सत्य कुरा हो, जब जब इलेक्सन आउँछ हाम्रा टी गार्डनका, कुमाई टी गार्डनका जति पनि स्टाफहरू छन्, म्यानेजर छोडेर जति पनि स्टाफहरू छन्, उनीहरू प्रचारको निम्ति निक्लिन्छन्। अनि यार तिनीहरूलाई प्रचार गर्नु कसले भनेको छ? किन तिनीहरूले खालि इलेक्सनको टाइममा आएर बिचरा वर्कर्सहरूलाई जे मन लाग्यो त्यो भनेर किन भ्रमित नपार्नुहुन्छ? उहाँहरूलाई तपाईँहरूले के भन्नुहुन्छ थाहा छ? आमामा के अरे कुन कुन जग्गामा भोट लगाउँछौ अफिसमा आयो भने सोध्नु, अरे तपाईँको काम हो। यहाँसम्म कि यहाँको जुन अधिकारीहरू छ, उच्च अधिकारीहरू छ, उहाँले अस्ति मात्रै जुन प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण स्टाफहरूलाई बोलाएर मिटिङ राखे। अरे यार तपाईँको कर्तव्य हो, तपाईँ कुन कुन पार्टीमा नि हिँड्नुहुन्छ हो? तपाईँको यदि स्टाफहरूलाई बोलाएर राम्रो काम गराउन सक्नुहुन्छ भने जति पनि लेबरहरूको पिएफ रोकिएको छ, डिएलआईहरू जस्ता कामहरू छ, त्यसको लागि स्टाफहरूलाई घर घरमा लगेर तिनीहरूको त्यो काम गराउनुहोस् न, त्यो पो एउटा राम्रो काम हो त। तपाईँको काम घर घरमा गएर मान्छेलाई टेन्सनको लागि, के अरे इलेक्सनको लागि क्याम्पेनिङ गर्नु तपाईँको काम हो। यदि तपाईँहरूले आज लेबरहरूको निम्ति राम्रो काम गरिदिनु भएको भए लच्चापुरा इक्जाम्पलहरू छ, जसले बगानमा काम गर्दा गर्दा, जसको बगानमा काम गर्दा गर्दा मृत्यु हुन्छ, उसले डिएलआई पाउँछ। आज आदिवासी लाइनमा गएर हेर्नुहोस्, त्यो जग्गालाई सिर्फ भोट ब्याङ्क बनाएको छ। त्यहाँका मानिसहरूको कतिको कति डिएलआई पाउनु पर्नेछ, तर उहाँहरूले पाएको छैन। इलेक्सनको टाइममा आज जो प्रजातान्त्रिकमा उठ्नु भएको छ, उहाँले जो उम्मेदवार हुनुहुन्छ, उहाँले जति बेला इलेक्सन क्याम्पेन गर्नुभयो, आदिवासी गाउँमा गएर उहाँले भन्नुभएको थियो, तपाईँहरूलाई म न्याय दिनेछु, आउँदो दिनमा यही आदिवासी गाउँबाट एउटा भनी नारी चाहिँ स्टाफ हुनेछ भनेर उहाँहरूले वचन दिनुभएको थियो। पुरा गर्नुभयो? मेरो प्रश्न छ तपाईँलाई, पुरा गर्नुभयो? हिजो अस्ति मात्रै तपाईँहरूकोमा मौका थियो, उहाँलाई गएर तपाईँहरूले जतिजना थियो तपाईँहरूले उहाँलाई इक्जाममा पनि राख्नुभयो, राख्नुभयो कि राख्नु भएन? तर अर्को मान्छेलाई पास गरेर त्यो आदिवासी नारीलाई आजसम्म पनि आश्वासनमा राख्नु भएको छ। तपाईँकोमा आँट थियो, तपाईँकोमा युनियन थियो, तपाईँले चाहनु भने सक्नुहुन्थ्यो, तर गर्नु हुँदैन। तपाईँले सिर्फ पोलिटिकल एजेन्डा बनाउनु भएको छ। आज त्यही नीतिको विरोध गर्न हामी यहाँ आएका हौँ, हामी यसरी उत्रेका हौँ। तपाईँले राम्रो काम गर्नुभएको भएकोमा हामी यो जग्गामा आउनु पर्ने थिएन, आज तपाईँको विरोध गर्नुपर्ने थिएन। तपाईँहरूको जुन नीति छ, यो नीतिले हामी जस्ता जुन युवाहरूको छ, यो युवाहरूको सिर्फ उमेर खाने काम गरेको छ। आजभन्दा 10 वर्ष अगाडि यही दाजुहरू हुनुहुन्थ्यो जसले यो नीतिको विरोध गर्यो। आज 10 वर्ष पछाडि हामीले यो नीतिको विरोध गर्दैछौँ। यदि तपाईँहरूले परिवर्तन ल्याउनु सक्नु भएन भने, आजको युवाहरू पनि रक्सी र मासुमा झुन्डिनु भयो भने तपाईँहरू अबको 10 वर्ष पछाडि तपाईँहरू नै फेरि विरोध गर्नुपर्नेछ। यदि तपाईँहरूले राम्रो काम गर्नेलाई साथ।
दिन सक्नु भएन भनेदेखिलाई यो क्षेत्र अझै 10 वर्ष पछाडि जानेछ भन्नुमा कुनै गल्ती नहोला। हाम्रो नानीहरू हेर्नुहुन्छ नि है, हाम्रो नानीहरू यसपालि पनि फर्स्ट डिभिजन भए, उहाँहरू माध्यमिकमा पनि यस क्षेत्रबाट फर्स्ट डिभिजन भए, एचएसमा पनि फर्स्ट डिभिजन भए। गर्व लाग्छ नि है। म गर्वसँग भन्छु, यो क्षेत्रमा जब माध्यमिक भन्ने कुरामा फर्स्ट डिभिजन भन्ने चलन थिएन, त्यससम्म 2009मा म प्रथमचोटि माध्यमिकमा फर्स्ट डिभिजन आफ्नो घरको खाएर फर्स्ट डिभिजन हुने केटा म हो। तर हेर्नुहोस् त, आजसम्म पनि कुनै एउटा इन्फ्रास्ट्रक्चर डेभलप गरिदिएको छ? यो नेताहरूले कुनै इन्फ्रास्ट्रक्चर डेभलप गरेको छ? म प्रश्न गर्न चाहन्छु, जहाँनिर गएर हामी जस्तो शिक्षित व्यक्तिहरूको भविष्य उज्यालो हुन्छ। आज हेर्नुहोस्, एचएसमा मसँगै मेरो साथी विकास थियो, दुईजना गैरिवास टपर भएको, म फर्स्ट टपर, ऊ सेकेन्ड टपर भएको। आज ऊ पनि बिचरा नानीहरूलाई पढाउँदै हिँड्न परिरहेको छ, आज म पनि ती बिचरा नानीहरूलाई पढाउँदै हिँड्न परिरहेको छ। तर पर्मानेन्टली हाम्रो जुन एउटा लाइफको पर्मानेन्सी हुन्छ त्यो छैन। उहाँ एउटा कसैको भन्नुपर्छ, कसैको धन्यवादीमा आज उहाँनिर कुमारी स्कुलमा पढाउने काम गर्दैछ। आज यही स्थिति टप्पर हुनेहरूको यही स्थिति छ भनेदेखिलाई आज टप्पर हुनेहरूको आजको दिनमा तपाईँको बाबा आमाले परिवर्तन सोचेन भने, 18 वर्षदेखि उँभोकोहरूले परिवर्तन सोचेन भनेदेखिलाई भोलिको दिनमा आबको 10 वर्ष पछाडि तपाईँहरू पनि यसरी नै कराउनु पर्नेछ। आजको टप्पर नानीहरू भोलिको दिनमा यसरी नै गराउनु पर्नेछ। किनभने जो नेतालाई तपाईँहरू अगाडि लगाएर हिँड्नुहुँदैछ उसलाई सिर्फ पानीको बारेमा थाहा छ, बाटोको बारेमा थाहा छ, तर स्वास्थ्यको बारेमा, शिक्षाको बारेमा, सडकको बारेमा उसलाई थाहा छैन। थाहा हुनु हो त आफ्नै घरको अगाडिको बाटोको स्थिति हेर्नुहोस् कस्तो छ। आज कुमाई मान्छे आउन खोज्छन् तर बाटोको स्थिति देखेर उहाँहरू आउन डराउँछन्। हेर्नुहोस् त, टी गार्डनको मान्छेको स्थिति, बिचराहरूको बिजोग हेर्नुहोस् त। तपाईँलाई म दुई तिनवटा इक्जाम्पल दिन्छु। म त्यो काम गर्न जान्दैछु, म गर्वसँग भन्छु, मैले गरेको पनि छु। मेरो घरमा मेरो फुपूको बुढा 2017मा बित्नुभयो। अरे टी गार्डनबाट पेन्सन पाउँदो रहेछ, दियाले पाउँदो रहेछ। 2021सम्म कसैले भनेन कि तिमीले यो चिज पाउँछ भनेर। अरे अफिसको जो बडो बाउ छ, अफिसको जो फोन छ, उहाँको काम के हो? उहाँले भन्नुपर्ने होइन, तर भनेन, तर पाउँदो रहेछ। त्यस्तो धेरै कुरा मैले समाधान गरिदिएको छु। उहाँले हिजो अस्ति मात्रै 1 लाख रुपियाँ दिएलाई पायो, 1 लाख रुपियाँ पेन्सन पायो, आज पेन्सन पनि उहाँले पाइरहेको छ। यस्तो त अनेकौँ होला। आज म बाध्य थिएँ, मैले खोजेँ र म त्यो उहाँले न्याय पायो। त्यस्तो काम अफिसको मान्छेहरूको होइन कि घर घर गएर यहाँ भोट हाल त्यहाँ भोट हाल भन्ने काम तपाईँहरूको हो। यो कुरामा तपाईँहरूले, यो विचारमा तपाईँहरूले संशोधन गर्नु जरुरी छ। तपाईँहरूको काम हो अफिसमा लेबरको फाइदाको लागि, लेबरको भलोको लागि गर्ने काम हो, न कि बगान बगान गएर अबको यस पार्टीलाई जिता, यस पार्टीलाई जिता भन्ने काम हो। उहाँहरूको विचार हो। धेरै वर्ष तपाईँहरूले तपाईँहरूको भनाइमा भोट लगाउनु भयो। अब यसपालि उहाँहरूलाई स्वतन्त्र रूपमा भोट लगाउन दिनुहोस्। यदि उहाँहरूले परिवर्तन चाहन्छ भनेदेखिलाई यस परिवर्तन स्वीकार्नेछ। यस्तो इक्जाम्पल धेरै छ। यहाँनिर देवी भुजेल उहाँ रिटायर भएको 1 वर्ष भयो। यो सत्य कुरा हो। हामी बगानेले यो कुरालाई मनन गर्नुपर्छ। उहाँ रिटायर भएको 1 वर्ष भयो, आज पनि उहाँको डकुमेन्ट्स प्रोपर नभएर उहाँहरूले केही पनि पाउन सक्नु भएको छैन।
भाइ तिमीले होइन।
हेर्नुहोस्, यहाँनिर माथि एकजना अङ्कल हुनुहुन्छ, बिचरा 6 वर्ष भयो, 6 वर्ष भयो उहाँले पेन्सन पाउँदो रहेछ। डकुमेन्ट्समा केही छैन। मैले सबैलाई उहाँ गएर इन्क्वायरी गरेँ, डकुमेन्ट्समा केही छैन, सिर्फ उहाँनिर त्यो एउटा एफिडेभिट गरेर बुझाउनु पर्ने रहेछ। तर 6 वर्ष लाग्यो। यसको मतलब के हो? हामी जस्तो वर्कर्सहरूलाई उहाँहरूले दबाएर राख्न चाहन्छ र आउँदो दिनमा पनि उहाँहरूले दबाएर राख्नुको लागि उहाँसँगको जो एउटा नेता छ त्यो नेतालाई जित्नको लागि, जिताउनको लागि 3 रात लाग्नु परेको छ। तर यदि भोलिको दिनमा गएर उहाँले जित्यो भनेदेखिलाई तपाईँ र मेरो हालत त्यही हुनेछ। यदि तपाईँ त्यहाँबाट बाँच्न चाहनुहुन्छ भनेदेखिलाई परिवर्तनको निम्ति भोट हाल्नुहोस्। म यहाँ हाल्नुहोस् भन्दिनँ, म यहाँ हाल्नु भनेर पनि आएको होइन। परिवर्तन अनिवार्य छ। हाम्रो क्षेत्रमा, हाम्रो समष्टिमा परिवर्तन अनिवार्य छ। त्यसैले यो यति भन्दै म मेरो छोटो वक्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद।